नमस्ते, म विकास दिवातपाङ राई, आकाश याङगाङ दक्षिण सिक्किमबाट। आज धेरै दिनको अन्तरालपछि हजुरहरू समक्ष नयाँ साल 2022 को उपलक्ष्यसँगै एउटा नयाँ कविता लिएर आएको छु र मेरो कविताको शीर्षक छ ऊ। उसले आफैलाई ऊ भनेर सम्बोधन गरी आफैलाई अलग्गै राखिन् अनि आफ्नै वर्णन गरिन् यसरी। शब्द कुनै थिएन, आवाज केही गुन्जिएन। भावनाको हरफ र मुटुको वेदनाहरू नीर बनी नयनहरूबाट छल्किएर झर्न थाले अनि कसिलो बहुपासमा अँगालिएर भक्कानिँदै रोइन् बेसरी। त्यो भक्कानोहरूमा उनको माया, प्रेम, पीडा, वेदना, रोदन, क्रन्दन सबै थियो। ईर्षा, डाहा, मान सम्मान अनि पाउँदाको खुसी र हराउँदाको दुःख दुवै मिसिएको थियो। उसको मधुर आवाज मेरो कर्णद्वारमा खसिरहेका थिए। मोती झैँ अश्रुधाराले मेरो गलाबाट बगिरहेको थियो। उनी भन्छन्, दुनियाँमा देखाएर तिम्रो छाया भत्काउने विषय होइनौ तिमी, तर यो मुटुभित्र लुकाएर सजाउने पवित्र माया हौ तिमी। तिमी टाढा हुँदा पनि दुख्छौ, तिमी नजिक हुँदा पनि दुख्छौ। यो हृदयको कोमल पीडा हौ तिमी, हुँदा पनि दुख्छौ, नहुँदा पनि दुख्छौ। तिमीलाई हारेर म दुनियाँमा आफै हराउन चाहन्न, तर तिमीलाई जितेर तिम्रो दुनियाँमा रमाउन चाहन्छु। तिम्रो निम्ति म मर्न तयार छैन कदाचित पनि, किनकि तिमीसँग भरपुर जिउने चाहना छ मेरो। मलाई भौतिक संसारको हक र अधिकारमा कुनै लालच छैन, तर तिम्रो आत्मा र मन मुटुभित्रको सिंहासन भए पुग्छ। आँखा खोल्दा तिमीलाई देख्न पाऊँ चाहे नपाऊँ फरक छैन, तर आँखा चिम्लिँदा पहिलो तस्बिर तिम्रै आओस् यो नयनमा। तिम्रो एक पलको न्यानोपनमा म तिमी बिनाको हजार पलहरू बाँच्न सक्छु। तिमीसँगको एक पलको मुस्कानमा म तिमी बिनाको हजार पलहरू हाँस्न सक्छु। त्यसैले तिमी मेरो सामुने खडा हुनु र नहुनुमा कुनै फरक पनि छैन, किनकि तिमीसँगको सामिप्यता मेरो जीवनको हर मोडमा बाँचेको हुनेछ, किनकि तिमीप्रतिको स्वच्छता अनि सत्यता हमेसा जीवित रहनेछ। हामी संसारको जुनै कुनामा बाँचे तापनि हाम्रो प्रेम अदृश्य रूपमा हाँस्नेछ, हाँसिरहनेछ। धन्यवाद, धेरै धेरै धन्यवाद।